ल तिमीहरू निकाल त किताब के हो? इङ्ग्लिस निकाल्ने र नेपाली निकाल्ने छैन किताब यिनीहरू।
पुराना किताब थियो होला नि त।
पुराना त सबै चाहिँ यहाँ थुपार्नु भएको छ। अहिले किताब त छैन होइन। अनि त्यही चाहिँ नाम ठेगाना, आफ्नो घर कहाँ छ, के नाम हो, कति क्लासमा पढ्छौँ त्यहीहरू 1 to 100 सम्म, क ख देखि कबीरतानासम्म इङ्ग्लिसमा होइन, त्यहीहरू स्कुलको नामहरू, शिक्षक शिक्षिकाको नामहरू, एनिमल्सहरूको नामहरू त्यहीहरू आउँछ। विद्यार्थी आज चाहिँ आउनु भएको छैन, थोरै कम छ विद्यार्थी। अब यस्तो पानी आउँछ म्याडम, अनि हामीहरू कसरी घर जाने, अब छुट्टी दिनु थोरै विद्यार्थी हुनुहुन्छ अनि हामीहरूलाई पनि उता जानु छ रोक्ने र पानी आउँछ भनेर मैले छुट्टी दिएको टिफिनमा होइन।
ए नानीहरू बस न।
सोध्नु सर दिँदिनँ अहिले छुट्टी, किन टिफिनमा अहिले छुट्टी 12 बजे छुट्टी हुन्छ, 11:30 बजे छुट्टी सधैँ दिन्छु। बाढी आइहाल्छ यता नदीमा, हामीहरूको पनि यहाँ खोलामा बाढी आउँछ नि।
म 10 बजेसम्म मात्रै बस्छु, 9:30 बजे म छुट्टी दिइहाल्छु।
यहाँ कतिजना सरहरू हुनुहुन्छ?
चारजना।
अनि आज कतिजना हुनुहुन्छ?
आज 3।
खै 3जना?
एउटा गइसके।
हेड सरको भान्जी छ नि, उसको आफ्नो बिहे हो कि, अनि सर दान गर्नु, दान बुझ्नुहुन्छ नि, कन्यादान, त्यो चाहिँ सर गर्नुभएछ कि, अनि आफ्नो बिदा लेखेर हिजो चाहिँ आज जानुभएछ। अर्को सर आज आउनु भएको थियो कि, अनि सरको जरुरी नाता त्यो बिहेको नाता फोर्नु थियो, अनि हाजिरी गरेर एकछिन क्लास लियो अनि जानुभयो। उता जान्छौँ हामी, घुम्न जान्छौँ, विद्यार्थी कलेक्सन गर्न। अब हामीहरूले पनि अफिसबाट दबाब आउँछ होइन, विद्यार्थी छैन यसो उसो, अनि त्यही पनि के गर्नु, अब जे भए पनि जतिको छ हामीहरू पढाउँछौँ होइन। बच्चाहरू छ, अब के गर्नु, छुट्टी दिइहाल्छु, भोलि बतास आउँछ अरे, समय खराब छ भनेर हामीहरूले छुट्टी दियौँ। दिक्क त लाग्छ सर, दुःख लाग्छ धेरै। हामीहरू कति दिन गाउँमा जान्छौँ घुम्न, तर छैन बच्चा। अब जसको पैसा छ सबै बोर्डिङमा, सबै बोर्डिङमा।